साथीहरू हो, फन विथ वर्ड च्यानलमा तपाईहरुलाई स्वागत छ। हेर्नुस् त साथीहरू, रमिला सामान किन्न नजिकैको पसलमा गइन्। सपिङ मलको गेटमा पाले बसेका थिए। पाले दाइले रमिलालाई भने, आज सपिङ मलको लिफ्ट बिग्रेको छ। रमिलाले भनिन्, माथिल्लो तलामा जाने अर्को बाटो छैन र? पालेले उत्तर दिए, बाटा त तीन तीनवटा छन्, तपाईँ कुन बाटोबाट जान चाहनुहुन्छ? रमिलाले सोधिन्, भन्नुहोस् त बाटो के कस्तो छ? पाले दाइले भने, ल सुन्नुहोस्, यहाँ तीनवटा फरक फरक बाटाहरू छन्। पहिलो बाटोमा तातो कोइला राखिएको छ, दोस्रो बाटोमा भूत बसेको छ, अनि तेस्रो बाटोमा चाहिँ धेरै दिनदेखि भोकले मरेको बाघ छ। अब तपाईँ कुन बाटो जानुहुन्छ भन्नुहोस् त साथीहरू? पहिलो बाटोमा रातो तातो कोइला छ अरे, अनि दोस्रो बाटोमा भूत बसेको छ अरे, तेस्रो बाटोमा धेरै दिनदेखिको भोकले मरेको बाघ छ अरे। भने रमिला कुन बाटो गएर सामान किनेर घर गई होलिन्? साथीहरू, यो प्रश्नको उत्तर कमेन्ट गर्नुहोस् है त। अनि साथीहरू, यसको उत्तर हामी भाग 5 को भिडियोको अन्तिममा दिनेछौँ। साथीहरू हो, अब भने हामी भाग 3 मा रहेको प्रश्नको उत्तर दिन गइरहेका छौँ। औँलाले छुँदा समेत सुन्तला झर्ने रामेको खेत बारीका सुन्तलाको रुखबाट रामेले बेसरी झटारोले हिर्काउँदा एउटा सुन्तला झरेन। साथीहरू, यसको उत्तर तपाईँले थाहा पाइसक्नुभयो होला। यसको उत्तर के हो भने अरू सबै सुन्तलाहरू झरे, एउटा दाना चाहिँ झरेन भन्ने हो। हुनसक्छ एउटा दाना काँचो थियो होला, त्यसकारण अरू सबै झरे, एउटा दाना चाहिँ झरेन। साथीहरू, तपाईँलाई यो प्रश्न कस्तो लाग्यो? तपाईँहरू आफ्ना साथी समूहमा पनि यो प्रश्न सोध्नुहोस् है त। अनि साथीहरू, हाम्रो च्यानल लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्स्नुहोस् है त। नमस्ते।